दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ पलपल अनलाइनको युट्युब च्यानलमा। आज हामी तपाईहरुमाझ मानवीय सङ्कटमा भाडा पद्धतिको पुनरावलोकन भन्ने शीर्षकमा केही छलफल गर्न गइरहेका छौँ। भाडा भन्नाले अर्काको वैयक्तिक वा सामूहिक वा सार्वजनिक स्वामित्वमा रहेको सम्पत्ति, सेवा, जमिन वा अरू कुनै श्रमको अस्थायी रूपमा प्रयोग गरे बापत अधिकार प्राप्त मालिक वा संस्था वा कम्पनीलाई तिरिने मूल्य अथवा पैसालाई बुझिन्छ। सिधा अर्थमा भाडा भनेको सेवाको विनिमयको भुक्तानी नै हो। भाडा लिने र दिने पद्धति देशको कानुन र लिने दिनेको आपसी सम्बन्धको निर्भरमा भर पर्दछ। वैयक्तिक सम्पत्तिमा भाडाको दिने र लिने दिने दुवै पक्षहरूबीच आपसी समझदारीमा गर्ने गरिए पनि सार्वजनिक क्षेत्र जस्तै यातायात, बजारमा बिक्री हुने वस्तु, सेवा न्यूनतम तथा अधिकतम दायरा अधिकार प्राप्त निकाय वा सरकारले तोकेको हुन्छ। भाडा लिने र दिने पद्धतिको खोजी गर्दा यसका वैज्ञानिक आविष्कारक 1809मा डेभिड रिकार्डोले गरेका थिए। उनले राजनैतिक अर्थव्यवस्था र करार नामक सिद्धान्तका आधारमा उनले यसको आविष्कार गरेको पाइन्छ। हाम्रो देश नेपाल तथा विभिन्न देशहरूमा विभिन्न घर, जग्गा, जमिन तथा दैनिक जनजीवनका विविध उपभोग्य अथवा अन्य भौतिक तथा यातायातका साधनहरू वस्तुलाई राज्य, सार्वजनिक संस्थान तथा वैयक्तिक रूपमा नागरिकले भाडा लिई आफ्नो व्यवसाय सञ्चालन गर्दै आएको पाइन्छ। यसरी विभिन्न प्रकारका आवश्यकता सम्बोधन हुने गरी समाजका मानिसहरूलाई नागरिकले सेवा प्रदान गर्दै र मानिसहरूको जीवन गति तथा आय आर्जनका कार्यशैलीमा सहज बनाउँदै आएको देखिन्छ। तर यसरी सहज र बिना विघ्न बाधा चलिरहेको भाडा पद्धतिमा 2019 को अन्त्यमा चीनको वुहान सहरबाट सुरु भई अहिले विश्वमा नै फैलिरहेको कोरोना भाइरस अथवा कोभिड-19ले विश्व जगतलाई आतङ्कित पारेको अवस्था छ। विश्वका विभिन्न राष्ट्रमा लाखौँको सङ्ख्यामा मानिसहरूको मृत्यु भइसकेको छ, करोडौँको सङ्ख्यामा सङ्क्रमित छन्। कोरोना विरुद्धको औषधि अहिलेसम्म उपलब्ध भएको अवस्था पनि छैन र खतरनाक सरुवा रोग भएकाले सङ्क्रमण रोकथाम गर्न क्वारेन्टाइन, आइसोलेसन कक्ष, स्वास्थ्य सामग्री आदिका लागि नेपाल जस्तो मुलुकले अरबौँ रुपियाँ खर्च गर्न परेको र अझै कति खर्च गर्ने हो कुनै यकिन नभएको अवस्था छ। नेपाल सरकारले विश्वका अन्य मुलुकहरूले झैँ सङ्क्रमण रोक्न देशमा बन्दाबन्दीको घोषणा गरेको थियो। नेपालको अवस्था हेर्दा यो बन्दाबन्दी कहिले कहिले पूर्ण रूपमा खुल्ने हो कुनै स्पष्ट छैन। नेपालमा कुनै पूर्व तयारी बिना 2076 साल चैत 11 गतेदेखि लकडाउनको घोषणा गरियो। सबैतिर यसले आर्थिक नकारात्मक प्रभाव र जनजीवनमा असर पारेपछि सरकारले 2077 साल असार 1 गतेबाट बन्दाबन्दीमा केही खुकुलो व्यवस्था गरेको छ। तर सेवा, व्यवसाय, पेसा र सार्वजनिक सेवाका साधनहरू भने खुलेका छैनन्। यसरी विगत 80-85 दिनदेखि देश पूर्ण रूपमा बन्दाबन्दीको अवस्थामा रहेको छ। अहिले पनि सबै प्रकारका सेवा पसलहरू, लाखौँ लाख शिक्षक, विद्यार्थी र त्यसमा आश्रित कर्मचारी, स्कुल, कलेज, युनिभर्सिटी, सरकारी सेवा, departmental store, mall, shopping centre, cinema hall लगायतका सरकारी तथा गैर सरकारी तथा निजी सम्पूर्ण किसिमका सेवा प्रदायक संस्थाहरू बन्द रहेको अवस्थामा छन्। यसरी नेपालभित्र तथा विभिन्न विभिन्न देशका भागहरूमा सामान्य आर्जन गरी दैनिक जीवन गुजारा गर्ने श्रमजीवी तथा मजदुरहरूको गाँसको बाटो रोकिएको छ। कठोर शारीरिक श्रम गरी सामान्य परिकार खाने अथवा दैनिक ज्यालादारी गरी न्यूनतम आम्दानी गरेर बिहान बेलुका छाक टार्नेहरूको लागि यसले विचलित पारेको छ। सरकारी सेवा सुविधा लिने र राज्यको सम्पत्तिमाथि ब्रह्मलुट गर्नेले त यसलाई खासै प्रभावित नगरेको होला, तर निजी सङ्घ संस्था, कम्पनी अथवा वैयक्तिक अनौपचारिक रूपमा काम गर्ने देश तथा विदेशमा रहेका कर्मचारी मजदुरलाई यसले बाँच्नु कि मर्नुको अवस्थामा पुर्याएको छ। नेपालमा मात्र होइन, विश्वका विभिन्न विश्वलाई नै यो आपद विपदले आतङ्कित पारिरहेको देखिन्छ। कोरोना भाइरस अथवा कोभिड-19 का कारण कसैले जागिर नै गुमाएर बेरोजगार बस्नु परेको छ र अब के गर्ने भन्ने अन्यलता सिर्जना गरेको छ। कुनै स्पष्टता छैन, किनभने कति विदेशबाट मरेका लास आइरहेका छन्। नेपालमा पनि परिवार कसरी चलाउने र आफू कसरी बाँच्ने दोधारमा आत्महत्याका घटना बढिरहेको अवस्था देखिन्छ। कतिपय सार्वजनिक एवं निजी संस्था तथा कम्पनीहरूले पुरानो हैसियतमा चल्न नसक्ने अवस्थामा छन् र तिनमा काम गर्ने कर्मचारी श्रमिकहरूको जागिर नै गुमेको अवस्थामा यो बेलामा बेतलबी अवस्थामा रहेका कर्मचारीको भविष्यको जागिर वा आम्दानीको अन्यलताले ठूलो तनावमा छन्। त्यस्तै विभिन्न निर्माण कम्पनीहरू अथवा अनौपचारिक कार्य मौसमी काम गर्ने तथा दैनिक मजदुरी गरेर खाने वर्गका लागि यो लकडाउनको पीडा अति तितो छ। सूर्य तामाङ, अनागरिक मुसहर सदा जस्ता सयौं नेपालीहरूले अनौपचारिक श्रमका आधारमा बाँचेकाहरूलाई बन्दाबन्दीका कारणले कामविहीन हुँदा हातमुख जोड्न समेत समस्या परेको छ। राज्य र समाजले अनैतिक व्यवहार, राहत वितरण र भेदभावका कारण अकालमा मरेका छन् उनीहरू। यस्तो बेलामा पनि राज्यका पदाधिकारी तथा समाजका शिक्षित, सभ्य अनि सामाजिक अभियन्ता भनिनेहरूमा द्रव्यमोह बढेको र मानवीय सदाशयता हराएको देखिन्छ। अर्कातर्फ गाउँ छाडी अवसरको खोजीमा सहर आएका निम्न आय भएका श्रमशील वर्गहरूले आफू बस्दै तथा उपभोग गर्दै आएको घर तथा व्यवसाय ठप्प भएको अवस्थामा जान्दा जान्दै पनि भाडाका घरधनीहरूले भाडा माग्ने र सताउने गरेका छन्। समयमा तिर्न नसक्दा अथवा पछि तिर्छु भन्दा कोठा अथवा घर छाड्न आदेश गर्ने घरबेटीको अमानवीय व्यवहारले गर्दा गरिब तथा न्यून आय भएका जनताहरूको अवस्था एकदमै दयनीय र चिन्तनीय अवस्था भएको पाइन्छ। लामो समय करिब 85 दिनको बन्दाबन्दीपछि देशमा लामो समय करिब 85 दिनको बन्दाबन्दीपछि देशका अति आवश्यक पर्ने सेवाका पसलहरू तथा सार्वजनिक सेवाहरू सामाजिक दूरी कायम गरेर खोल्ने त सरकारले निर्णय गरेको छ, तर सार्वजनिक यातायातको अभावले सर्वसाधारणलाई आवत जावतमा कठिनाई भएको छ। नेकपाको समाजवादी सरकारले निजी गाडी छ भने तिम्रो लकडाउन खोल्यो, अन्यथा बन्दाबन्दीमा बसको नीति अथवा नेकपाको समाजवादी सरकारले निजी गाडी छ भने तिम्रो लकडाउन खोल्यो अथवा बन्दाबन्दीमा बसको नीतिले सर्वसाधारणमा चोट पुगेको देखिन्छ। भन्छन् सौदाबाजी जनता गाउँबाट अनेकौं प्रयास गरेर सहर अथवा आफ्नो कार्यक्षेत्रमा सम्म त आए, तर पनि सबै नागरिकले आफ्नो कार्यालय जान अथवा कार्यक्षेत्रमा जान सार्वजनिक सवारी साधन बन्द भएका कारण तथा आफूसँग कुनै वैयक्तिक सवारी साधन नभएको अवस्थामा मानिसहरू रोइरहेको स्थिति छ। सरकारी जागिरे होस् अथवा निजी क्षेत्र कार्यालयको सुविधा वा आफ्नो निजी सवारी साधन नहुँदा म जस्ता जनताहरू अति नै समस्यामा परेका छन्। सरकारले कुनै अध्ययन र विश्लेषण बिना लकडाउनको प्रारम्भमै एक महिनाको भाडा मिना गर्न घरधनीलाई अनुरोध गरे पनि घरधनीहरू यसको पक्षमा रहेका छैनन्। घरधनीहरूले उल्टै सरकारको विरोध गरेको पाइन्छ। मैले प्रयोग गर्दै आएको घरधनी पनि सरकारको विपक्ष अथवा भाडा छुट नदिने पक्षमा हुनुहुन्छ। यो एउटा उदाहरण मात्र हो। अझै 21औं शताब्दीमा आएर पनि जातभातका कारण घरबाट निकाल्ने, बस्न नदिने, बसिहालेमा जातभातका कारण भाडावालाहरूलाई अनेकौँ समस्या अथवा दबाब दिने अथवा अमानवीय व्यवहारका कारण गर्दा वर्षेनी कैयौँ निर्दोष मानिसहरूले अकालमै ज्यान गुमाइरहेको पनि पाइन्छ। यस्तै आफ्नो घर जग्गा धरौटीमा राखी विविध व्यवसाय सञ्चालन गर्दै आएका लाखौँ घर भाडा, व्यवसाय पसल अथवा कार्यालय भाडा, कम्पनीको भाडा एकातिर, अर्कोतिर सरकारलाई हजारौँ कर तथा बैङ्कलाई विभिन्न किस्ताहरू तिर्न पर्दा व्यवसायीहरूको पीडा झन् कारुणिक अथवा दयनीय अवस्थामा पुगेको छ। अझ विडम्बना त के छ भने घरधनीले भाडावालाहरूसँग लिने र सरकारलाई देखाउने भाडामा व्यापक अन्तर रहेको छ। स्पष्टमा भन्दा भाडावालाहरूले नै सरकारको पनि कर तिर्दिनुपर्ने अवस्था छ। सरकारलाई कर छलीको लागि थोरै रकमको सम्झौता गर्ने र भाडावालाहरूसँग गोप्य रूपमा 4-5 गुणा बढी भाडा असुल्ने प्रवृत्ति नेपालमा मौलाएको कुरा सबैलाई जानकारी नै रहेको छ। उदाहरणका लागि 25,000को सम्झौता सरकारी कर तिर्नका लागि देखाउने अनि असली भाडा चाहिँ 1 लाख तिर्नुपर्ने अवस्था सरकारका पदाधिकारी र राजनीतिक नेतृत्वबाट पनि लुकेको छैन। र आफ्नो घर त्यहीँ अपराधको श्रृङ्खला, आफ्नो घरमा त्यहीँ अपराधको श्रृङ्खलामा जोडिएको अवस्था छ। यसरी 1 लाख लिएर 75,000को कर छली गर्ने डेरावाललाई त्यो कर समेत तिराउने शोषण अत्याचार प्रवृत्ति आखिर कहिलेसम्म राख्ने? कोभिड-19को सङ्कटले उद्योग, पर्यटन, होटेल व्यवसाय लगायतका क्षेत्रहरू, त्यस्तै निजी विद्यालय, कलेज, अनौपचारिक पेसा व्यवसाय सम्बद्ध सबै कारोबारहरू धराशायी अवस्थामा पुगेका छन्। उनीहरूले तयारी तथा कच्चा पदार्थमा कति नोक्सान भएको छ र एकाएक धनीबाट सडक छापमा पुग्ने दुःखद अवस्था पनि नहोला भन्न सकिँदैन। यस्तो बेलामा पनि क्षतिभरि भाडावालाहरूको हुने र घरधनीहरू समृद्ध नै हुने हो भने यो मुलुक अगाडि कसरी बढ्न सक्ला, गम्भीर भएर सोच्न आवश्यक देखिन्छ। त्यसर्थ नेपाल सरकार देशका सबै सहरी क्षेत्रको भूमिकाको मूल्य वर्गीकरण गरे झैँ जिल्ला, प्रदेश, स्थानीय तह, स्थान विशेष अनुसार त्यहाँ उपलब्ध सेवा सुविधा र पेसा व्यवसायको मागका आधारमा अधिकतम तथा न्यूनतम कोठा, फ्ल्याट, घर, अपार्टमेन्ट, व्यवसाय महल आदिहरूको भाडा तोक्ने व्यवस्था गर्न जरुरी देखिन्छ। सेयर मार्केट झैँ घर भाडा लिने दिने आधिकारिक कम्पनी खडा गरिदिने र लिने दिने सबैलाई तोकिएको शर्तमा कम्पनी मार्फत भाडाको सम्झौता गर्ने र सेवा सुविधाको गुनासो आए समाधान पनि सोही निकाय अथवा वैज्ञानिक व्यवस्थाले मात्र हुने हो भने दुवै पक्षको हित हुनेछ। कोभिड-19 जस्ता विपद सङ्कटहरू नेपालमा फेरि पनि नआउलान् भन्न सकिँदैन। त्यसर्थ भाडाको निश्चित रकम छुट्टै कोषमा जम्मा गरेर अथवा यस्तो आपद विपदको बेलामा क्षतिपूर्ति दिने व्यवस्था मिलाउने हो भने दुवैको हित हुने थियो र दुवैको हितमा रकम प्रयोग हुने कानुनी व्यवस्था मिलाउने हो भने दुवै पक्षलाई सहज हुने देखिन्छ। यो अवसरमा सरकारले सही नियमन नगर्ने र आधिकारिक कानुन र संरचना विकास नगर्ने हो भने कहिले गर्ने? यसर्थ सोचौँ, यस विषयमा सोचौँ, जिम्मेवारी बनाऔँ। हजुरलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिनुहोला। धन्यवाद, नमस्ते।